श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट देखुँदा लिएर असार महिनाको 1 गतेसम्म किन विनाशकारी योग छ, किन खप्पर योग परेको छ, किन चाहिँ षडङ्ग योग परेको छ, जहाँ खडङ्ग योग परेको छ, जहाँ अतिचार योग परेको छ र जसले गर्दाखेरि भूकम्प जाने सम्भावना धेरै छ, आगलागी हुने सम्भावना धेरै छ र यसैगरी जहाज क्र्यासहरू या सुनामी लहरहरू आउने सम्भावना अत्याधिक बढी छ भनेर भनिएको थियो भिडियोमा। र धेरैजनाले कमेन्ट गर्नुभएको छ, उल्टा र सिधा, राम्रा नराम्रा कमेन्टहरू गर्नुभएको छ। र म आज विशेष गरेर यसको महत्त्वपूर्ण भविष्यवाणी के का आधारमा यो भविष्यवाणी गरिएको थियो, किन गरियो, यसको आधार के छ र कसरी यो भूकम्प जाने सम्भावना छ भनेर आज म यसको बारेमा फेरि लिएर उपस्थित भएको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले जति पनि मलाई राम्रो नराम्रो कमेन्ट गर्नुहरू हुने हुनुहुन्छ उहाँहरूलाई एकदमै बुझ्नुपर्ने कुराहरू के का आधारमा यो भूकम्प जाँदैछ यो कुराहरू बुझ्न अति आवश्यक छ। किन कुन कुन सालमा के के भएको थियो र ग्रहहरू कहाँ कहाँ छँदाखेरि कस्तो भएको थियो भन्ने कुराहरू पनि बुझ्न अति आवश्यकता छ। र जसले मलाई नराम्रो कमेन्टहरू गर्नुभएको छ, हावा कुरा, डराउन, त्रास दिन भन्नुभएको छ, मैले कसैलाई पनि डर, त्रास र कसैलाई नराम्रो भन्न पनि खोजेको होइन, कसैलाई डराउन पनि खोजेको होइन। म कोही त्रिकालदर्शी पनि होइन, कोही अन्तर्यामी पनि होइन, कोही म ऋषि मुनि पनि होइन र हजुरहरू जस्तै एउटा जसरी हजुरहरू हुनुहुन्छ त्यसरी नै म हो। र मैले एउटा म्याथमेटिक ग्रहको आधारितमा यो पहिला पनि घटेका घटनाले गर्दाखेरि त्यस्तो अवस्थामा एउटा यो सानो भिडियो तयार पारेको हुँ। र आज मैले त्यसैको बीचमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू खोलाउन तपाईको बीचमा उपस्थित भएको छु, जुन भारत र पाकिस्तानको यति बेला लडाईँलाई लिएर तपाईको लागि एकदमै नराम्रो युद्ध मचिरहेको छ र अन्य अन्य देशहरूमा पनि नराम्रा युद्धहरू भइरहेका छन्, सानोतिनो कुराहरू। र भारत र पाकिस्तानको युद्धको समयमा 2020 देखि नै नक्षत्रको ठूलो एउटा परिवर्तन थियो र यस्तो अवस्था व्याप्त छ कि जसका कारणले देश या विदेशमा भूकम्प जाने, आगलागी हुने, आँधीबेरीहरू आउने, युद्धहरू भइरहेका धेरै साना साना घटनाहरू छन्। 2020 मा पनि विशेष गरेर तपाईको लागि यस्तै कोरोना जस्ता रोगहरू, केही नराम्रा घटनाहरू, केही सानातिना भूकम्पहरू गइरहेका थिए र जस्तै हमास, इजरायल, रुस, युक्रेन बीच पनि युद्ध चलिरहेको थियो है 2020 देखि। र यस सँगसँगै चीन, ताइवान, भारत र पाकिस्तान बीचको पनि र युरोप, अफ्रिका, एसियन केही देशहरूमा पनि आन्तरिक अवस्थामा खराब छ र श्रीलङ्का, मालदिप्स, बंगलादेश, नेपाल अथवा तपाईको लागि हाम्रो नेपाल लगायत केही खराब स्थितिहरू राजनीतिक क्षेत्रमा एकदमै धेरै छन्। र अर्कोतर्फ जम्मू कश्मीरलाई लिएर पाकिस्तानको केही युद्धपछिको सर्जिकल हवाई आक्रमण परिस्थितिहरू परिवर्तन गरेको देखिन्छ। यस्तो अवस्थामा पहलगाम या अन्य कुनै ट्राभल क्षेत्रहरू आतंकवादी आक्रमणले भारत र पाकिस्तानको बीचलाई चरम एउटा तपाईको तनावको चरम सीमामा पुर्याएको देखिन्छ है। जसले गर्दाखेरि मैले तपाईलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि यो युद्धको बारेमा, यो भूकम्प जाने बारेमा र यो जहाज क्रासहरू, सुनामी लहरहरू आउने बारेमा आज यो भिडियोको बारेमा छलङ्ग हजुरहरूले बुझ्नै पर्ने कुराहरूमा मैले आज तपाईहरूका बीचमा लिएर आएको छु है। एकदम के हो यो कुराहरू बुझेर मात्रै कमेन्ट गर्नुहोला र पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला। र जब जब शनि मीन राशिमा 12औं स्थानमा प्रवेश गर्छन् या मीन राशिमा जब प्रवेश गर्छन् तब तब यस्ता घटनाहरू एकदमै बढी भएका छन् या मंगल र शनिसँगको युति हुँदाखेरि पनि यस्ता यस्ता ठूला ठूला घटनाहरू भएका छन्। र यो जेठको 1 गतेदेखि लिएर तपाईको असारको 1 गतेसम्मको समय किन खराब छ भन्दा र अझै तपाईको असोज महिनासम्ममा है एकदमै खराब समय रहेको छ। किन असोज महिनासम्ममा यहाँ सुरङ्ग खडङ्ग योगहरू बनिरहेका छन्। मैले यति जेठको 1 गतेबाट असार 1 गतेसम्म भन्नाले पनि तपाईको असोज महिनासम्मको एकदमै नराम्रो योगहरू छ। के कुन कुन योगहरू छन् त्यो कुराहरू बुझ्नु होला है। र सन् 2025 को 1 अक्टोबर है 27 अक्टोबर 2025 सम्ममा तेस्रो प्रकारको हावापानी मेष राशिको प्रभावमा आउनेछ र एसिया राजा इजिप्टको सम्राट बन्नेछ। र यसै गरी तपाईको लागि केही ख्रिस्टका युद्धहरू मृत्युपछि क्षति लज्जा हुनेछन् भनेर बताइएको छ है। जब जब शनि मीन राशिमा प्रवेश गर्छन् भारतका लागि निकै खराब हुने गर्दछ है। र 2.5 वर्षसम्म यो शनि यहीँ रहने गर्दछन् र जसका कारणले सन् 2025 मा पनि तपाईको यो चन्द्रग्रहण पछि र सूर्यग्रहण पछिको समयमा शनि मीन राशिमा गोचर गरे सँगसँगै अशुभ घटनाको सिर्जना र श्रृङ्खला सुरु भएको छ, जसले गर्दाखेरि ठूलो भूकम्प तपाईको यही असोज महिना हैन, मैले जेठको एकदमै जेठको 1 गतेदेखि लिएर असार 1 गतेसम्म त यसै पनि नराम्रो समय छ।
त्यहाँ माथि पनि जब यो चन्द्रग्रहण र सूर्यग्रहण सकिसकेपछि 2025 को लागि तपाईको लागि हेर्ने हो भने या 2082 साल जेठ 1 गतेबाट अतिचारी योग परेको छ। सूर्य मीन तपाईको वृष राशिमा, मंगल कर्कट राशिमै रहेका छन्, शनि मीन राशिमा रहेका छन्, जसले गर्दाखेरि यो बेलामा धेरै ग्रहहरूको परिवर्तन छ। सूर्य मीन राशिमा शनिको गोचर सँगसँगै अशुभ घटनाहरूको श्रृङ्खला सुरु भएको थियो। मिथुन राशिमा बृहस्पतिको गोचर, कुम्भ राशिमा राहुको गोचरले आगोमा घिउ थपे जस्तै त्यस्तै प्रभावहरू धेरै हुनेछन्। हाल देश या विश्वका लागि भयानक भूकम्पको सम्भावना, आगलागी र आँधीबेरीको योगहरू, घटनाहरू एकदमै बढेका छन्। हजुरहरूले बुझ्नुपर्ने, गाली गर्नु अगाडि र कमेन्ट गर्नु अगाडि राम्रोसँग बुझ्नु होला है। त्यो गाली मलाई दिएर मलाई लाग्ने होइन, हजुरहरूलाई फर्कने, हजुरको पुण्य भाव मतिर आउने है। केही न केही फरक छैन, जति गाली गर्नुहोस् गर्नुहोस्, तर मैले चाहिँ यति भोलि केही भइहाल्यो भने मैले भनिसकेको छु, एउटा यो म्याथमेटिक हो, यो नक्षत्र ग्रहको आधारितमा फलित गरिएको, किनकि आजभन्दा सयौं वर्ष अगाडि, हजारौं वर्ष अगाडि यस्ता यस्ता घटनाहरू जब जब शनि र शनि मीन राशिमा गोचर गरेका थिए या राहु केतुको अशुभ प्रभाव थियो, मंगल शनिको युति थियो, त्यस्तो बेलामा यस्ता घटनाहरू घटेका थिए र विश्वमा ठुल्ठुला भयानक भूकम्प, आगलागी, आँधीबेहरी, सुनामी लहरहरू, एक्सिडेन्ट, जहाज क्रास र यस्तै गरी साथमा बंगलादेश लगायत विश्वका केही देशहरूमा आन्तरिक कलहहरू बढ्ने र यसै गरी इजरायल, युक्रेन, रुस बीचमा पनि युद्धको अवस्था र भारतमा आतंकवादी आक्रमण गर्नु, विशेष गरेर आगोमा घिउ थप्नु जस्तै उग्र रूप लिनेछ भनेर बताइएको छ है। जब शनि मीनमा तपाईको गोचर गरे युद्धको कारण बनिरहेको छ। शनि 2025 29 मार्चको तपाईको लागि मीन राशिमा प्रवेश गरे उत्तर दिशा उत्तर भाद्र नक्षत्रमा विश्वका राजनीतिक अवस्थाहरू झन बिग्रँदै गएको छ। तपाईहरूले देख्दै जानुभएको छ, नेपालमा पनि त्यही हालत भएको छ, अन्य देशहरूमा पनि त्यही भएको छ। यसै गरी युद्धका नयाँ मोर्चाहरू खुल्छन् र इजरायल, रुस, युक्रेन विश्व युद्धको दोस्रो चरण हुनेछ र तपाईको लागि यसै गरी देशका केही विश्वका आर्थिक परिवर्तनहरू आउनेछन् भनेर भनिएको छ। 1937मा जब मार्च 1937 को यति कुराहरू तपाईहरूले मैले अब तपाईहरूलाई बताउँदैछु, किन भन्दाखेरि हजुरहरूले मलाई के का आधारमा भनियो, यो भिडियो के का आधारमा भनियो, 2072 सालको भूकम्प जाँदा कहाँ थियो भन्ने कुराहरू भयो। मैले अहिलेसम्म कुनै पनि त्यस्तो भूकम्पको बारेमा पनि बताएको थिइनँ, देशको राजनीतिको बारेमा पनि बताएको थिइनँ, अहिलेसम्म कुनै राजनेताको भविष्यवाणी पनि गरेको थिइनँ। तर मैले चाहिँ अहिलेको जुन अवस्थाहरू धेरै युट्युब च्यानलमा देख्दाखेरि मैले पनि के रिसर्च गर्दाखेरि के को आधारमा रहेछ त नि भनेर यो भिडियोहरू बनाएको छु, जसले गर्दाखेरि 1937मा है जब शनि मीन राशिमा प्रवेश गर्दा दोस्रो विश्व युद्ध सुरु भएको थियो। हेर्नुहोस् है, दोस्रो विश्व युद्ध सुरु भएको थियो। चीनले जापानमाथि आक्रमण गरेको थियो, चीनले जापानमाथि आक्रमण गरेको थियो सन् 1937मा है। त्यति बेला शनि कहाँ थिए? मीन राशिमा गोचर गरेका थिए। दोस्रो विश्वयुद्ध सुरु भएको थियो भने चीनले जापानमाथि आक्रमण गरेको थियो र यसै गरी बिस्तारै विश्वमा तनाव बढ्दै गयो र भारत र पाकिस्तान युद्धमा पनि तपाईको लागि सन् 1965 र 66 को बीचमा पनि भएको थियो, जब त्यति बेला शनि चाहिँ तपाईको मीन राशिमै थिए। ल हेर्नुहोस् है, शनिले एकचोटि पूरा कुण्डलीको चक्र लगाउँदाखेरि 30 वर्ष लाग्छ। जब जब यस्ता घटना कहिले कहिले घटे, भूकम्प कहिले आयो, विश्वयुद्ध कहिले भयो, आगलागी बढी कहाँ भयो, बढी क्षति कहाँ भयो, किन भयो र के का कारणले के का आधारमा भयो भन्ने कुराहरू यहाँहरूलाई मैले आज प्रष्ट रूपमा पार्दैछु, के का आधारमा यो भिडियो बनाइयो भन्नेहरूका लागि है। र 1937 सन् 1937मा जब शनि मीन राशिमा थिए त्यति बेला दोस्रो विश्वयुद्धको सुरु भएर चीनले जापानमाथि आक्रमण गर्यो र बिस्तारै विश्वमा तनाव बढ्दै गयो विश्वमा है। र भारत र पाकिस्तान युद्धमा पनि तपाईको लागि सन् 1965 र 66 को बीचमा पनि जब शनि मीन राशिमा प्रवेश गर्न लागेका थिए त्यस बेलामा कांग्रेस पार्टी इन्दिरा गान्धीलाई भारतको प्रधानमन्त्री पदको लागि आफ्नो नेताहरूका रूपमा छनौट गरेर त्यसपछि अखिल भारतीय स्तरमा गई संरक्षण आन्दोलन सुरु भयो र जसमा हजारौं हिन्दूहरू एकदमै नरसंहार जस्तै गरियो र अर्कोतर्फ भियतनाम युद्ध सुरु भयो। कहाँ थिए त्यति बेला पनि शनि मीन राशिमा गोचर गरेका थिए। अब हेर्नुहोस्, जुन सन् 1995मा है, ठ्याक्कै 30 वर्षपछिको समयमा सन् 1995 जुनमा जब शनि फेरि मीन राशिमा प्रवेश गरेका थिए, जब जापानमा ठुलो भूकम्प गयो है। अब यसमा चाहिँ भन्न सकिँदैन है, म त्रिकालदर्शी होइन, म कुनै भविष्यवाणी होइन, मैले एउटा म्याथमेटिक्स एउटा ग्रहको रिसर्च गर्दाखेरि र जब जब यस्ता घटना कहिले कहिले घटे त नि भनेर लिएर आउँदाखेरि जापानमा यस्तै ठुलो भूकम्प र हजारौं मानिसको मृत्यु भएको थियो भने यसैगरी बोस्नियाली युद्धमा पनि 8000 भन्दा बढी मानिसको मृत्यु भएको थियो भने 29 मार्च 2025 मा फेरि शनि मीन राशिमा प्रवेश गरेको हुनाले ठूलो भूकम्प र युद्धको आशंका गरिएको ग्रहले देखाएको छ है। विज्ञान एकदम तपाईको लागि ठूला ठूला ज्योतिषहरूले पनि पञ्चाङ्गमा या कुनै रचयिताहरूले शनिदेवले जब राशि परिवर्तन गर्छन् देश र संसारमा ठूलो परिवर्तन देख्न सकिन्छ, सत्ता परिवर्तन हुन्छ र जनविरोध हुन्छ, अनिकालको संकट हुन्छ। खडेरी या शनिको राशि परिवर्तनले समस्या र परिस्थितिहरूका ठूला संकटका सिर्जना हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यही 2025 मा फेरि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन्। 2082 सालको जेठ 1 गतेबाट सन् 2025 को 14 मे को दिनमा बृहस्पति तपाईको मिथुन राशिमा प्रवेश गर्दैछन्। कारण पृथ्वीको मौसम परिवर्तन देखिने या ठूलो जलवायु या परिवर्तनका कारणले पृथ्वीको मौसम तापकारणका कारणले पनि परिवर्तन आउने या पहिरो जस्तो जाने, कुनै अब तपाईको लागि भूकम्प जाने या कुनै मौसमी परिवर्तनमा ठुलै आउने या कुनै रोगहरू निस्कने त्यस्ता योगहरू देखिएका छन्, जसको कारणले मौसम तापकरणहरू र या परिवर्तन आउने देखिन्छ र मानिसको स्वास्थ्य अवस्थाहरू अत्याधिक बिग्रन सक्छ भनेर शास्त्रले बताएको छ। र यसैगरी महाभारतको युगमा 5000 वर्ष पहिले गुरुले 7 वर्षमा 7 राशिमा आक्रमण गर्दै आएका थिए, जसका कारणले ठूलो युद्ध भएको थियो है। लगभग 1000 वर्ष जब पहिलेको कुरा, 1000 वर्ष, यहाँ त 5000 वर्ष अगाडिको कुरालाई पनि जोडेको छ शास्त्रले। 5000 वर्ष अगाडि देवगुरु बृहस्पतिले तपाईको 7 वर्षसम्म 7 राशिमा आक्रमण गरिरहेका थिए, जो अतिचारी योग बनाएका थिए। यस्तै अवस्थामा पनि अहिले तपाईको 1000 वर्ष पहिले जब देवगुरु बृहस्पति अपराध तपाईको लागि योग गरेका थिए, त्यति बेला पनि ठूला ठूला परिवर्तन आएका थिए। पहिलो र दोस्रो विश्वयुद्ध यही समयमा भएको थियो भने बृहस्पति ग्रहको आचमन चाल थियो त्यति बेला पनि है, अतिचारी योग भनिन्छ, जसले छिटो छिटो राशि एक राशिबाट अर्को राशि परिवर्तन गर्नु। अनि त्यसपछि सन् 2018 मा 2018 देखि 2022 मा पनि देवगुरु बृहस्पतिले 4 राशिको गोचर गरेका थिए, त्यसलाई एकै वर्षमा 4वटा राशिमा गोचर गरेका थिए है। त्यति बेला वर्षौंदेखि के भयो त सबैले देख्नुभयो, कोरोना रोग, भूकम्प, अनेक प्रकारका ठुल्ठुला घटनाहरू, ती घटनाहरू घटे। र यसै गरी अब 4 राशिको गोचर गरिरहेका थिए, वर्षौंदेखि यी सबैले देखे। अब 2019 सन् 2019 मा देश र विश्वमा द्रुत गतिमा परिवर्तन आएको थियो। कोरोना महामारी संसारमा पूर्ण परिवर्तन भएको थियो, ठूलो जनजनको हानि र नोक्सान भएको थियो, विश्वमा द्रुत गतिबाट परिवर्तन आएको थियो, जसका कारणले गर्दा परिवर्तनको दोस्रो चरण अहिले चाहिँ अब फेरि 2025 मा सुरु हुने बताइएको छ। ज्योतिषीय शास्त्रको दृष्टिकोण या ग्रहको दृष्टिकोणबाट 25 र 26 लाई सबभन्दा खतरनाक, 2025 पनि 2026 पनि, यानि 2082 पनि 2083 साल पनि, विक्रम सम्वत 2082 र 83 साल महा खतरनाक वर्ष भनिएको छ। यो के का आधारमा भिडियो बनाइयो भन्नेहरूका लागि है, वैदेशिक ज्योतिष शास्त्र तथा वास्तु अनुसार सौर्यमण्डलमा देवगुरु बृहस्पति आर्थिक गुरुले गुरुको भूमिका खेल्छन्। जब ज्ञान दिने व्यक्ति आफैमा घुसपैठकर्ता जस्ता बन्छन् तब सौर्यमण्डलका विभिन्न कार्य प्रणालीमा अवरोधहरू आउँछ। यसले आम जनतामा केही बेचैनीको सिर्जना गर्छ। देवगुरु बृहस्पतिको यो स्थितिले विश्वव्यापी असन्तुष्टि, युद्ध, तनाव र सर्वोत्तमताका लागि युद्ध र वैदिकको सम्पत्तिलाई वृद्धिलाई संकेत गर्दछ। र भागवत कथा, कथावाचक हैन, यस्ता विभिन्न 2025 को गोचर स्थिति हेर्ने हो भने तपाईको वृष राशिबाट निस्केर भ्रमण गरेर तपाईको फेरि मिथुन राशिमा प्रवेश गरेर मिथुन राशिमा प्रवेश गरिसकेपछि वक्री भएर वृष राशिमा प्रवेश, फेरि त्यसपछि बारम्बार तपाईको लागि कर्कट राशिमा प्रवेश। यो देशको चक्र विश्वको लागि, विश्व सम्पूर्णका लागि एकदमै राम्रो हुने छैन। अशान्तिहरू फर्कनेछ, हिंसाका लागि जनसमाजमा ठूला ठूला घटनाहरू घट्नेछन्। 29 मार्च 2025 को जब शनिदेव मीन राशिमा प्रवेश गरेको शुभ हुने छैन भनेर शास्त्रले बताएको छ। ठूला ठूला ऋषिमुनिहरूले पनि यहाँ लेखेका छन्। कारणले संसारका सबै मानिसहरू दुख भोग्नेछन् र पृथ्वीमा भूकम्प, ज्वालामुखी, प्राकृतिक प्रकोप, र साथसाथै आदि हुरी भमारीहरू र मानिसहरूले दुख भोग्ने जस्ता र बीचमा मानिस मानिस बीचमा ठूला ठूला झगडाहरू, रक्तपातहरू, धनजनको हानिहरू, क्षतिहरू र साथसाथै देशहरू सरकारलाई पनि ठूलो समस्या उत्पन्न हुने सम्भावना र सार्वजनिक विरोध र कारण शासन गर्न गाह्रो हुने र यसै गरी तपाईको लागि मानिसहरू विरोध, अचानक मृत्यु र घटना आदिले विशेष गरी हावा या युवा पुस्तामा पनि प्रभाव पर्न सक्छ भनेर बताइएको छ। अब राहुबाट फैलिएको महामारी सबैजनाले हेर्नुहोला। राहुबाट फैलिएको महामारी, राहु ग्रहले देवगुरु बृहस्पतिको राशि छोडेर मीन राशिलाई छोडेर कुम्भ राशिमा प्रवेश गर्दैछ 2082 सालको जेठको 4 गतेबाट अनि मे महिना 2025 को तपाईको लागि 18 तारिकको है, जसले गर्दा यसले राशिमा प्रवेश गर्सँगसँगै तपाईको देश संसारमा गतिविधिमा तीव्रता कोरोनाको भाइरसको नयाँ महामारीको सम्भावना प्रविधि विकास यति धेरै हुन्छ कि कसैले पनि कल्पना गर्न सकेको छैन भनेर यस्तो कोरोना यस्तो महारोगको एकदमै बढी छ भनेर भनेको छ। हेर्नुहोस् है, हजुरहरूले पनि एकदमै बुझ्नुपर्ने कुराहरू एकदमै बढी हुनेछ भनेर भनेको छ। जब जब राहु तपाईको यहाँ प्रवेश गर्छन् कुम्भ राशिमा र केतु सिंह राशिमा प्रवेश गर्दैछ, यो महाभयंकर महाघटना हो जसले तीव्र गतिमा कोरोनाको महामारीको सम्भावना छ। विभिन्न प्रविधि विकासको यति धेरै कसैले कल्पना गर्न सकेको छैन कि मानिसहरू अन्तरिक्षमा जाने कल्पना गर्छन्, अन्तरिक्षमा जाने त्यो केही सम्भावना छ भनेर बताइएको छ। यस्ता कोरोना महामारी नयाँ रोगको सम्भावनाका कारणले अन्य अन्य यस्ता इलेक्ट्रिक चिजहरूको एकदमै विकासको योगहरू हुनेछ जसले कल्पना पनि गर्ने छैन। मानिसहरू मंगल ग्रह चन्द्र ग्रहमा घर बनाउने सपना सोच्छन् र यसै गरी हतियार बन्ने या तपाईको अन्य कुनै यस्ता बन्ने योगहरू पनि देखाएका छन् र तेस्रो विश्व युद्धको केही हप्तामा सुरु हुन सक्छ। र अर्को कुरा कोरिया, चीन, ताइवान जस्ता पूर्व जस्ता युद्ध मोर्चाहरू गतिविधिहरू सँगसँगै बढ्छन् र यस सँगसँगै इजरायल, मध्यपूर्वका साथसाथै युक्रेन युद्ध सम्बन्धहरू पनि बढेर जान्छन् र केही अत्याधिक प्रभाव हुन सक्छ। भारत चुनाव एक्टिभ पोलपछि र अचानक केही प्रविधिहरू आउन सक्छन् जसका कारणले गर्दाखेरि अनेक प्रकारको प्रविधिहरू र केही परिवर्तन आउन सक्छ भनेर भनेको छ। भारतको अब कुण्डली अनुसार या नेपालको कुण्डली अनुसार नेपाल तपाईको लागि विशेष गरेर वृश्चिक राशिमा छ भने भारत वृष राशिमा छ र देवगुरु बृहस्पति सँगसँगै 12वटा घरमा एकसाथ गोचर गरिरहेको, यसले चाहिँ बृहस्पतिको कुण्डली 12औं र चौथो घरलाई हेरिरहेको, यसले चाहिँ शनिको चौथो घर विस्तार रूपमा यसले चाहिँ 17 अक्टोबर 2030 अक्टोबरको बीचमा केही न केही ठूलो कारबाहीहरू, केही बाधाहरू आउन सक्ने योगहरू देखाएको छ है। मैले के को आधारमा भिडियो बनाएँ भन्नेहरूका लागि यो भिडियो लिएको थिएँ। र अर्को कुरामा चाहिँ यति बेलाको समय 2000 अब यसमा चाहिँ तपाईको तालिबान र ताइवान र अफगानिस्तानमा हमलाहरूको लागि कुरा हेर्ने हो भने शुक्र र बुध अन्तर्दशामा है 2023 को अक्टोबर 2026 तकसम्म चल्नेछ र पाकिस्तानको बीचमा हिंसक विरोधीहरू, पश्चिमी सीमाहरू, अफगानिस्तानहरू, ताइवानहरूमा ठुल्ठुला हमला र ठुल्ठुला नोक्सान हुन्छन् भनेको छ। र अन्य सैन्य ग्रहहरूले युद्ध शुक्र र युद्धको सप्तम भावमा भएर दशमेश शनिबाट चाहिँ युद्ध ग्रहमा फसिनेछन्। पाकिस्तानीको कुण्डली अन्तर्दशामा बुध चाहिँ तेस्रो घरमा भएर चतुर्देश र चन्द्रमा अशुभ राशि परिवर्तन गर्दाखेरि ठूलो संघर्षको योग पर्नेछ भनेर छ। मंगलले अमंगल गर्नेछ किनकि कर्कट राशिमा नीच मंगल 7 जुनसम्म रहनेछन्। पाकिस्तानका लागि एकदमै अशुभ रहेको छ। र यसै गरी तपाईको लागि पश्चिमी ताइवान र अन्य क्षेत्रहरूमा पनि या हमला या पाकिस्तानको सेनाको केही अवस्थाहरू देखिन्छ, कठिन अवस्था है। भारत पाकिस्तानको केही भाग्यमा हार हुन्छ भनेर भनिएको छ। पाकिस्तानमा मेष लग्नको र मंगल वर्तमान समयमा कर्कट राशिमा नीच हुनु यसले चाहिँ एकदमै अशुभ पार्नेछ। शुक्रको मार्केश दशामा मृत्युतुल्य कष्ट हुनेछ। पाकिस्तानको कुण्डली अनुसार सबैभन्दा खराब दशा भनेको पाकिस्तानको शुक्रको दशामा एकदमै खराब हुनेछ। कुण्डलीले मार्केश, यसले गर्दाखेरि अनेक प्रकारका नराम्रा प्रभावहरू युद्धको कारण मुख्य कारण बन्न सक्छ भनेर पनि बताइएको छ। 2025, 2082 साल र यसै गरी 2026 साल यो एकदमै नराम्रो रहेको छ र शनि मीन राशिमा यो देशको लागि ठूलो नराम्रो घटना हो जसका कारणले गर्दाखेरि ठूला ठूला घटना घट्नेछन्, एकदमै खुन खराबा बढी हुनेछ र यसै गरी भारतमाथि आक्रमण पनि धेरै हुनेछ, धेरै देशका आक्रमणहरू हुनेछन् र नेपालमा पनि राजनीतिकमा ठूलो उथलपुथल आउनेछ। भविष्य मालिका अनुसार पनि भविष्यवाणीहरू अनुसार पहिले नै पाकिस्तान टुक्रने, विभाजित हुने र पाकिस्तान पनि चार टुक्रामा टुक्रिने, पाकिस्तान मिलेर लड्ने सेना कमजोर हुने र यसै गरी तेस्रो विश्व युद्धको 6 वर्ष 3 महिनासम्म चल्ने, 6 वर्ष 3 महिनासम्म तेस्रो विश्व युद्ध चल्छ भनेर शास्त्रमा भविष्य मालिकामा बताइएको छ। र यसैगरी चीनले 13 मुस्लिम देशहरू मिलेर भारतमाथि आक्रमण गर्नेछन् भनेर पनि बताइएको छ। हेर्नुहोस् है, 13वटा मुस्लिम देशहरू मिलेर भारतमाथि आक्रमण गर्नेछन्। यो तेस्रो विश्व युद्ध 6 वर्ष 6 महिनासम्म चल्नेछ र चीनले सहित 13 मुस्लिम देशहरू मिलेर भारतमाथि आक्रमण गर्नेछन् र पछिल्ला 13 महिनामा भारत युद्ध संलग्न हुनेछ र भारतको लडाईँ हुनेछ। यसमा भारत विजयी हुनेछ। भारत आफ्ना शत्रुहरू सदाको लागि नष्ट गर्ने मात्र होइन, विश्व नेता पनि बन्नेछन् र यसैगरी भारतको अन्तिम राजा एक शक्तिशाली हिन्दू राजा हुनेछन् र जो एक योगी हुनेछन्, उस योगी सन्त हुनेछन् भनेर भनेको छ। जसको कुनै पनि सन्तान हुने छैनन्, जसमा संसारको प्रतिनिधित्व अद्भुत क्षमता हुनेछ, धर्मको सहायताले शान्ति स्थापना गर्नमा सक्षम हुनेछन् र नयाँ युग सुरु हुनेछ भनेर यसरी शास्त्रमा बताइएको छ। यो भिडियो के को आधारमा बनाइए भन्नेहरूका लागि धेरै कमेन्ट गर्नुभएको थियो, त्यो कारणले मैले भनेको छु। र के पिचास योग, कपाल योग, षडङ्ग खडङ्ग योग परेको छ र अपराधी भएका कारणले महायुद्ध हुनेछ भनेर बताइएको छ। यो कुरा पनि हजुरहरूले बुझ्नुहोला। 2025 भारत, पाकिस्तान, नेपाल विभिन्न खतरनाक स्थितिको अवस्थामा रहेका छन् है। जसले पहिलो दोस्रो युद्ध उत्पन्न भएको थियो त्यसै अवस्थामा यहाँ पनि के भनेको छ, पिचास योगमा शनिबार मार्च 29 2025 को शनिले मीन राशिमा, बृहस्पतिले तपाईको लागि अब मिथुन राशिमा गोचर गर्दैछन्। राहुको युतिबाट पिचास योग निर्माण देश विश्वका लागि प्रकोप, भूकम्प, हावाहुरी, अनेक प्रकारको कश्मीरी लडाईँहरू र यसै गरी विश्वका लडाईँहरू समेत हुनेछन्। 14 जुन 2025 को देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश र जुन 9 सम्म 8 सम्ममा तपाईको लागि रहनेछन्। बृहस्पतिको यो आक्रमणले देशको गोचर विश्वको लागि बिग्रने स्थिति देखाएको छ। ग्रहले जीवन, शैतल्य, खुसीहरू, समृद्धि, प्रगति केही प्रदान गर्छ। यो चालमा बाधा धेरै पुग्छन्, ठूलो क्षति हुन्छ, ठूलो भूकम्प जान सक्छ, धेरै बाधाहरू आउन सक्छन्। सूर्यको किरणबाट बच्नका लागि जब गुरु अपराधमा हुनेछन् तब ठूलो मात्रामा जलवायु परिवर्तनको स्थितिहरू र पृथ्वीको मौसम तापकरणहरू परिवर्तनहरू, देश विश्वको अर्थतन्त्रमा एकदमै परिवर्तनहरू र यसै गरी भारतमा योगमा तपाईको 5000 वर्ष पहिले नै यो एउटा गुरुले जुन 7 वर्ष तपाईको राशि परिवर्तन, 7वटा राशि परिवर्तन गरेका थिए, त्यससँगको समय र यो खप्पर योगका प्रभावले पनि ठूलो परिवर्तनहरू हुने योग बनेको छ र पाकिस्तान र विनाश सुरु हुने र संसारले देख्ने विपत्ति कुराहरू भारतीयको समय अनुसार यो एकदमै नराम्रो योग बन्यो। चन्द्रमा यदि कुनै चन्द्रमासको 5 चन्द्रमा तपाईको 5 सोमबार, 5 शनिबार, 5 आइतबार, 5 मंगलबार बन्नु भनेको खप्पर योग हो। यो खप्पर योग साउन महिनासम्म रहन्छ र असोज महिनासम्म रहन्छ है। असोज महिनासम्म खराबको समय भनेर यो शास्त्रले बताएको छ। असोज महिनासम्ममा एकदमै खतरनाक समय, युद्ध, दंगाका ठूला ठूला मानवीय क्षतिहरू बेर्नुपर्ने भन्छ। सडङ्ग खडङ्ग योग भनेर भनेको छ शास्त्रमा। यसले गर्दाखेरि तपाईको लागि जुन महिनाको 7 तारिक तपाईको लागि मेबाट अब यो पनि एकदमै नराम्रो योगहरू बनेको छ, जसले राहुको षडङ्ग योग, मंगलको योग बनेको छ, शनिसँग बनाउने छ। यो 20 दिनका लागि एकदमै अशुभ छ र एकदमै ठूला परिवर्तनहरू आउन सक्छन् भनेर यो यसरी बताइएको छ। मैले जियो त्यही शास्त्रमा लिएर उपस्थित भएको थिएँ। यहाँहरूले यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहुन अनुरोध गर्दछु। सबैको जय होस्।